आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। जिङलाम चियाबारीको 4 नम्बर गाउँ जाने बाटोको हिज तकदाह टिस्टाभेल्ली समष्टि अध्यक्ष डेन्डु पाख्रिनले शिलान्यास गरे। शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै समष्टि अध्यक्ष पाख्रिनले म नरिवल फुटाउन आएको होइन, तर म यहाँ विकास फुटाउन आएको हुँ भने। तिनले गोजमुमोले यस विकास कार्यलाई प्राथमिकता दिएर अघि बढिरहेको र यहाँ कसैलाई पक्षपात गरिएको छैन भन्दै विगतको राजनैतिक इतिहासमा नभएको विकास अहिले भएको दावी गरे। उक्त शिलान्यास सभा अवधि समष्टि अध्यक्ष डेन्डु पाख्रिन लगायत आरआर खण्ड तकदाह अभियन्ता विभागका प्रमुख अधिकारी कुमार प्रधान, समष्टि उपाध्यक्ष टिबी गुरुङ, दुर्गा छेत्री, ज्ञानेन्द्र लामा आदिद्वारा सामूहिक भूमि पूजनबाट शिलान्यास गरिएको थियो भने उक्त शिलान्यास सभालाई समष्टि अध्यक्ष राजमान स्याङ्बो, युवा मोर्चा सभापति सुरेश गुरुङ, समष्टि नारी मोर्चा नेत्री रजनी गुरुङ आदिले पनि सम्बोधन गरेका थिए। उक्त शिलान्यास कार्यक्रम जिङलाम युथ कमिटी सभापति घनश्याम प्रधानको सभापतित्वमा भएको थियो भने मोहन कटुवाल, युवा मोर्चा जोनल सचिव रोजल राई, मार्कुस लोहागुन, शरण शेर्पा, दिलबहादुर गुरुङ, आरके गुरुङ, फुर्बा लामा, जेके बसेल आदि विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए।
25 लाख हो। हेर्नुहोस्, हामीले त सुन्दा सुन्दा 2 करोड 25 लाखको यो बाटो हुन सक्यो। यो कारणले गर्दा हेर्नुहोस्, बुथ कमिटीहरू छ, तपाईँहरूले एकदम एउटा राम्रो टिम बनाउनुहोस्, बाटो राम्रोसँगले हेर्नुहोस्। हेर्नुहोस्, हामी एकदमै काम गर्दाखेरि खुल्ला हृदयले काम गर्नु दिनुपर्छ। मैले धेरै मेरो साइड धेरै कामहरू गर्दै आएँ। मैले प्रत्येक अहिले हामी नयाँ सोच र नयाँ विचारले गर्दामा हामी यहाँ गरेको छौँ। त्यही कारणले म के भन्दछु भने विशेष गरी
मेरो यो छोटो स्वागत सम्भाषण यति नै राख्दैछु। साथै कतिपयको नाम छुट्न गयो होला, समय कम्ती भएको हुनाले मैले यति नै राख्न सकेँ। त्यसर्थ कतिपय नाम छुट्न गए, म आफूलाई यसमा ग्लानी सम्झन्छु। यसर्थ अन्तमा फेरि सबैलाई आजको जुन यस
पश्चिम सिक्किम अन्तर्गत 30 तादोङ रिन्चेङपोङ ग्राम पञ्चायत इकाइले हिज अभिनन्दन कार्यक्रम आयोजना गर्यो। अभिनन्दनको यस कार्यक्रममा ग्राम पञ्चायत एकाइ भित्रका सशक्त दुई सरकारी संस्था नवज्योति समाज रिन्चेङपोङ अनि स्मृति क्लब डाँडागाउँ कालुकलाई समाजमा उल्लेखनीय योगदान पुर्याए बापत अभिनन्दन जनाइएको थियो भने भूतपूर्व पाँचौं मननीय पञ्चायतगणलाई स्मृति चिन्ह प्रदान गरिएको थियो। अभिनन्दन जनाउने क्रममा तीन प्रतिभाशाली व्यक्तित्वहरू जीएम राई, रामबहादुर राई अनि गोपाल छेत्रीलाई उनीहरूले समाजमा पुर्याएको अहम योगदानको मूल्याङ्कन गर्दै अभिनन्दन पत्रसहित अङ्गवस्त्रद्वारा सम्मान जनाइयो। यस कार्यक्रममा सम्पूर्ण पञ्चायतगण डिगवीर गुरुङ, जीएम राई, गोपाल छेत्री, रामबहादुर राई, देन्डु भुटिया, गौरीमाया छेत्री, पूर्णबहादुर सुब्बा, छोङडोमा लेप्चा, अङ्गुली लेप्चा, गैर सरकारी संस्थाका सदस्य सदस्यगण, विद्यार्थीवर्ग, कर्मचारीगण अनि जनसाधारणको उपस्थिति रहेको थियो। पञ्चायत सभापति दिलुमाया गुरुङले स्वागत सम्भाषण राखेको यस कार्यक्रममा भानुभक्त आचार्यले उद्घोषण गरेका थिए भने धन्यवाद ज्ञापन पञ्चायत सदस्य मीणा शर्माले गरेकी थिइन्। वीर बिरसा मुण्डाको 144औं जन्मदिनको उपलक्ष्यमा कालचिनी खण्डको डिमा चियाबारीको जात्रा मैदानमा बिरसा मुण्डा उत्सव कमिटी औ डुवर्स सहयोगी सेवा संस्थानको आयोजनामा हिजो भव्य रूपले सांस्कृतिक कार्यक्रमको साथमा सम्पन्न भएको बिरसा मुण्डा उत्सव कमिटीको पक्षबाट विनय भूषण केरकेटाले जानकारी दिएका छन्। सो अवसरमा मुख्य अतिथिको रूपमा अलिपुरद्वार जिल्ला शासक सुरेन्द्र कुमार मीणा लगायत सिलगढी तराई डुवर्स सांस्कृतिक औ विकास बोर्ड गोर्खा समुदायका चेयरम्यान मोहन शर्मा एवं कालचिनी बीडीओ भूषण शेर्पा, अलिपुरद्वार जिल्ला परिषदका कर्माध्यक्ष गणेश महली, डुवर्स टिभीको निर्देशक सञ्जय कुजुर, पूर्व सांसद दशरथ तिर्की, पूर्व विधायक पवन कुमार लाकडा, ललित न्यासुर, असीम मजुमदार एवं अन्यान्य अतिथिहरूको उपस्थिति रहेको थियो। मुख्य अतिथि जिल्ला शासक सुरेन्द्र कुमार मीणा र मोहन शर्माको बाहुलीबाट बिरसा मुण्डाको शालिगमा माल्यार्पण पश्चात आदिवासी सांस्कृतिक परम्परा अनुसार अतिथिवर्गलाई सम्मानपूर्वक जात्रा मैदानको मञ्चमा ल्याइएको थियो भने अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन पश्चात स्वागत गरिएको थियो।
विभिन्न आदिवासी सांस्कृतिक नृत्यद्वारा अतिथिहरूको स्वागत साथै वीर बिरसा मुण्डाको जीवनीबारे फागुराम बराइकले आफ्नो कार्यपत्र प्रस्तुत गरेका थिए। यता कालचिनी खण्डको बन्द मधु चियाबारीमा पनि हिज अखिल भारतीय आदिवासी विकास परिषद कालचिनी ब्लक कमिटिको पक्षबाट बिरसा मुण्डा जयन्ती पालन गरिएको जानकारी अमलचिक बराइकले दिएका छन्। उक्त अवसरमा विद्यार्थीहरूलाई खाता कलम वितरण गरिएको थियो भने यस अवसरमा परिषदका राज्य कमिटी सदस्य विनय मुर्मुको उपस्थिति रहेको थियो। अर्कोतिर हिजो नै अखिल भारतीय आदिवासी साधन महासभाको पक्षबाट पनि बिरसा मुण्डाको जयन्ती महासभाको कालचिनी स्थित कार्यालयमा पालन गरिएको थियो भने चुवापाडा चियाबारीमा पनि 144औं बिरसा मुण्डाको जयन्ती पालन गरिएको थियो।
या बेटी, ये बिरसा मुंडा कौन थे? बिरसा मुंडा ऐसे भारत माता के सच्चे सपूत थे, जिन्होंने अन्याय के खिलाफ आंदोलन किया, जिन्होंने अंग्रेजों के खिलाफ आंदोलन किया, जिन्होंने ये आदिवासी समाज को सारे भारत के सारे विश्व में एक समाज है बोल के चिन्हित करवाया जिन्होंने, उन्हीं का नाम भगवान वीर बिरसा मुंडा है। ये हमको जानना चाहिए। यदि हम लोग आज ये प्रोग्राम करके एक 5 बच्चे को भी यहाँ से वीर बिरसा मुंडा के नीति, उनके आदर्श, उनके चरण में हम लोग निकाल सके तो वही हमारा सबसे बड़ा प्राप्ति होगा।
बड़ा प्रोग्राम है और काफ़ी लोगों की भावना इससे जुड़ी हुई है। और ये तो आदिवासी एरिया है तो बिरसा मुंडा का क्या महत्व है और बिरसा मुंडा कितनी बड़ी हस्ती है सबको पता है। इस वजह से मैं पहले से मेरा फिक्स था, उन्होंने बोला था कि मैं ज़रूर से इस प्रोग्राम में आऊँगा। और जो मैं बोलना चाहता हूँ, बिरसा मुंडा एक, हम बोल सकते हैं कि बिरसा मुंडा एक संघर्ष की कहानी है। बिरसा मुंडा हमें शिक्षा देता है कि अन्याय के प्रति आपको सब समय संघर्ष करना है। बिरसा मुंडा हमें शिक्षा देता है कि आपको अपने अधिकार अगर कोई नहीं मिलता तो उस अधिकार को ले लेना है आपको। बिरसा मुंडा एक सच्चाई की कहानी है। बिरसा मुंडा एक कितना आदिवासी लोग कितना सरल, सहज और कितने सीधे और सच्चे होते हैं, उसका प्रतीक है बिरसा मुंडा। और आदिवासी समाज में बेसिकली हम देखते हैं कि जैसे मैं भी पहले साउथ बंगाल में था, वहाँ पे भी बिरसा मुंडा का इससे बड़ा अनुष्ठान होता था वहाँ पे।
गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका प्रवक्ता बीपी बजगाईले राष्ट्रिय प्रेस दिवस 2019 को अवसरमा पत्रकारगणलाई शुभकामना सन्देश दिएका छन्। तिनले मिडियाको महत्व आवाजविहीनहरूको आवाज बन्नुमा अधिक छ भन्दै हामीले प्रेस मिडियाबाट पहाड, तराई अनि डुवर्समा प्रजातान्त्रिक वातावरण स्थापित गर्नको निम्ति ठूलो भूमिकाको आशा राखेका छौँ। राष्ट्रिय प्रेस दिवस 2019 को अवसरमा प्रिन्ट, टेलिभिजन अनि सोसियल मिडियाका सबै पत्रकारगणलाई हृदयबाट शुभकामना व्यक्त गर्दछु भनी उल्लेख गरेका छन्। जोइन्ट फोरम एगेन्स्ट एनआरसी संयुक्त मञ्चको तर्फबाट एनआरसीको विरोधमा पहाडदेखि समुद्रसम्म यात्रा सुरु गरिएको छ भने यो यात्रा आगामी 26 दिनसम्म चल्ने भएको छ। हिजो एनआरसी विरोधी यात्रा सुकुनादेखि सुरु भएको छ भने आज चाकुलियाको निम्ति प्रस्थान गरिनेछ। यस सभामा वक्तव्य राख्नको निम्ति चाकुलियाका एमएलए अली इमरान रमज बेगुसराई, सीपीआई नेता कन्हैया कुमार सहित अन्य संगठनका सदस्य अनि नेताहरू उपस्थित रहेका थिए। उक्त र्यालीमा आफ्नो वक्तव्य राख्दै सीपीआईएम नेता कन्हैया कुमारले भाजपालाई निशानमा राख्दै केन्द्र सरकारले एनआरसी लिएर आएको छ, यसले कुनै नागरिकता प्रमाणपत्र होइन तर देशमा हिन्दू अनि मुसलमान भनी मानिसहरूमाझ आगो फैलाउने हो भन्दै अन्य विषयवस्तुमाथि पनि आफ्नो वक्तव्य राखेका थिए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है, कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है।
आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हिल तराई प्राथमिक शिक्षक गेल टिस्टाभेल्ली शाखा संगठनको आयोजनामा हिजो पुमोङ अनि नामरिङ चियाबारी स्थित वनभोज स्थलमा सम्मान समारोह आयोजना गरियो। रवि बुनियादी प्राथमिक पाठशालामा कार्यरत शिक्षक सुवर्ण गुरुङले आफ्नो बहुमूल्य जीवन शैक्षिक कार्यलाई समर्पण गर्दै उनले शैक्षिक यात्रामा अवकाश ग्रहण गरेका छन्। यसै अनुरूप हिजो अवकाश प्राप्त शिक्षक सुवर्ण गुरुङलाई उनले शैक्षिक संस्थालाई दिएको योगदानलाई कदर अनि सम्मान गर्दै हिल तराई शिक्षक संगठन गेल टिस्टाभेल्ली शाखाले सम्मान जनाएको थियो। अवकाशप्राप्त शिक्षक सुवर्ण गुरुङलाई गोजमुमो केन्द्रीय समिति सदस्य शरण छेत्रीको बाहुलीद्वारा उपहार प्रदान गरियो। उक्त समारोहलाई शिक्षक मनोप राईले सञ्चालन गरेका थिए भने समारोहमा अवकाशप्राप्त शिक्षक एलएम गुरुङको विशेष उपस्थिति रहेको थियो। समारोहमा विभिन्न पाठशालामा कार्यरत शिक्षक शिक्षिकाहरूको सहभागिता रहेको थियो भने उक्त समारोहलाई थप मनोरञ्जन पुर्याउन विभिन्न पाठशालाका विद्यार्थीहरूले नृत्यहरू प्रस्तुत गरेका थिए। सिटोङ 3 अन्तर्गत पर्ने पर्यटन स्थल आहाल डाँडाको आधिकारिक उद्घाटन हिजो सिन्कोना एवं अन्य औषधीय पौधाका डेप्यूटी डिरेक्टर पेमा भुटियाको बाहुलीबाट गरियो। प्राकृतिक सौन्दर्यले भरपूर रहेको आहाल डाँडालाई संरक्षण दिएर सुन्दरीकरण गर्दै पर्यटन स्थलको रूपमा परिवर्तन गरी यसबाट सरकारी कोषमा पनि योगदान पुर्याउने सकारात्मक सोच लिएर लाटपञ्चर सिन्कोना विभागले पहल गरेकोमा सबैलाई आभार प्रकट गरे। डेप्यूटी डिरेक्टर पेमा भुटियाले यस पर्यटन स्थल सबैको धरोहर रहेको र यसलाई सुरक्षा दिने सबैको कर्तव्य रहेको बताउँदै सबै मिलेर यसको संरक्षण गर्ने दिशातर्फ लाग्ने आह्वान गरे। यसरी लाटपञ्चर सिन्कोना विभागका व्यवस्थापक धनदेव मुखियाले 16 नोभेम्बर 2019 अर्थात् आजदेखि जीटीए सिन्कोना विभागको पहलमा आधिकारिक रूपमा आहाल डाँडामा घुम्न आउने पर्यटकहरूले प्रत्येक व्यक्ति प्रवेश शुल्क रु 10 रुपैयाँ, दुई चक्के वाहनलाई रु 20 रुपैयाँ अनि चार चक्के वाहनलाई पार्किङको निम्ति 50 रुपैयाँ उठाउने बताए। यसरी सिन्कोना विभागको पहललाई होमस्टे अनर एसोसिएसन सिटोङ 3ले पनि स्वागत जनाउँदै आहाल डाँडाको सौन्दर्यलाई अझ थप बढाएर लैजानुपर्ने अनि आहाल डाँडामा सिन्कोना विभागले उठाइने प्रवेश शुल्कको निम्ति होमस्टे अनर एसोसिएसनको कुनै आपत्ति नरहेको अनि आगामी दिनमा सिन्कोनासँग मिलेर नै काम गर्ने कुरा संगठनका सभापति पदम गुरुङले पत्रकारहरूलाई जनाए। सन्तकुमार राईले सञ्चालन गरेको समारोहमा सिन्कोना निर्देशालयका बोटानिस्ट लिना सुब्बा, हेडक्वार्टर म्यानेजर विदुर कार्की, लाटपञ्चर गोजमुमो संयोजक प्रमोद राई, टीएमसी संयोजक रामकुमार सुब्बा, एचबीडब्ल्यू प्रतिनिधि एके गुरुङ आदिले पनि सम्बोधन गरेका थिए। 144औं वीर बिरसा मुण्डा जयन्ती गोरुबथानको लोवर फागु प्राथमिक पाठशाला प्राङ्गणमा आदिवासी कल्याण समिति लोवर फागुको आयोजनामा मनाइयो। लोवर फागु प्राथमिक पाठशालाका प्रधान अध्यापिका कमला अधिकारी, शिक्षकहरू एडमन्ड मिन्ज, किरण विश्वा, रोशन विश्वा आदिको बाहुलीबाट वीर बिरसा मुण्डाको तस्बिर अघि धूपदीप प्रज्वलन गरेर अनि राष्ट्रिय झण्डा उत्तोलन गरेर लोवर फागु प्राथमिक पाठशालाका विद्यार्थीहरूले राष्ट्रिय गीत गाई शुभारम्भ गरिएको कार्यक्रममा शिक्षक एडमन्ड मिन्जले वीर बिरसा मुण्डाको जीवनीबारे प्रकाश पारे। यस कार्यक्रममा डेभिड इन्डुएर, रवि नागसिया, दिनेश तिर्की, सुरेन्द्र कनवार, आदिवासी कल्याण समिति लोवर फागुका सभापति किर्पन नायक, सचिव सुजित नायक आदि पनि विशेष रूपमा उपस्थित थिए। दार्जिलिङमा रेमा सङ्गति अनलाइन वर्कसप फेलोसिपद्वारा बढ्दो जाडोको मौसममा बेसहारा मानिसहरूलाई सेवा स्वरूप कम्बल वितरण गरियो। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।